कान्छी उता बाहिर सोध्दैछ कुन कुन सामान हो भनेर।
कपडा अर्को लगाएर जाने कि कपडा यही लगाएर जाने
कपडा कुन लाउने बहिनी? त्यही लाउने?
कपडा कुन लाउने?
Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा फेरि पनि यहाँहरूलाई अमला काण्ड पछिको दोस्रो काण्ड काजी काण्डको विषयमा आजको यो भिडियो तपाईँहरूको माझमा। साँच्ची नै दर्शक पनि यो देशमा भइरहेको विभिन्न किसिमको घटनालाई समेट्दै र आफ्नो प्राइभेट भ्लगलाई आफ्नो च्यानल उमेश भ्लग स्टार वानमाथि समावेश गर्दै आउने क्रममा विशेष गरी आजको यो भिडियो पनि तपाईँहरूको माझमा विशेष गरी रोचक अनि रमाइलो र अनि दुःख लाग्दो विषयलाई जोड्दै आजको यो भिडियो तपाईँहरूको माझमा हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ। आउनुहोस् दर्शकबिन, एउटै सासु बुहारीले मिली फसाए काजीलाई। कसरी फसाए भन्दाखेरि अब यहाँ हेर्नुहोस्, भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म यहाँहरूले हेर्नुहोला र भिडियोको कस्तो लाग्छ होइन, आफ्नो मनमा लागेको जिज्ञासा अवश्य नै राख्नुहोला भन्न म चाहन्छु। र आउनुहोस्, विभिन्न किसिमको पत्रकार महोदय र अहिलेको चर्चित भाइरल युट्युबर साथीहरू र धेरै व्यङ्ग्य भनौँ या रमाइलो भनौँ, दुःख लाग्दो भनौँ, के आफ्नो आफ्नो विचारले अब यहाँहरूले के सोचिरहनु भएको छ होइन, यो भिडियोलाई चाहिँ तपाईँहरूको माझमा आजको विशेष गरी देखाउने कोसिस गरिरहेको छु। र जति पनि हाम्रो युट्युबर साथीहरू, हाम्रो पत्रकार महोदयहरू, यहाँहरूले चाहिँ आजको यो भिडियोलाई जतिजना यो ठाउँमा पुग्नु भएको छ उहाँहरूलाई यहाँहरूले यो परिवारलाई मिलाउनुहुन्छ या छुटाउनुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरा आजको यो भिडियो सुरुदेखिबाट अन्तिमसम्म हेरिसकेपछि यहाँहरूले अवश्य नै थाहा पाउनुहुन्छ। र साँच्चै नै दर्शकबिन, अब यहाँहरूले हाम्रो च्यानल उमेश भ्लग स्टार वानलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गरिदिनु होला र आफ्नो मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु, ताकि यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा हाम्रो च्यानल उमेश भ्लग स्टार वान मार्फतबाट आउने गर्छन्।
के भन्नु, के भयो अरे?
र विभिन्न किसिमको भ्लगहरू हाल्ने क्रममा आजको यो भिडियो अति नै एक हिसाबले हेर्दाखेरि दुःख लाग्दो र एक हिसाबले हेर्दाखेरि एक परिवारको बिछोड, एक परिवारको चाहिँ घरमा भइरहेको यो तनावग्रस्त स्थिति हेर्नुहोस् त, यो बुढेसकालमा के देख्न परिएको, सासू अनि बुहारी एउटैले काजी भनाउँदो नकचरो, एकदम लायक यो देशमा बस्नै लायक योग्य नहुने मान्छेसँग यो व्यवहारले गर्दाखेरि आज आफ्नो घर परिवार अनि आफ्नो यत्रा ठुला ठुला भइसकेका छोराछोरी र माथि भएका यी दुर्व्यवहार एकदम घरै बिग्रिने भाँडिने नष्ट हुने काम हुँदैछ अचम्म।
त्यो भाइ कहाँ गएको छ? अनि एकचोटि पनि लिएको छैन त नि, ढिलो भइसक्यो। बहिनी तपाईँ पनि गर्नु न। ऊ ल ठिक छ। हो यसरी काम गर्नुपर्छ नि त, अनि पो बुढीले छोड्दैन। ल लु सकिदिनु त। त्यो भाइ के गर्छ है, ढिलो हुँदैछ है। ए भाइ छिटो गर न, ढिलो हुन्छ क्या, ढिलो हुन्छ, रात पर्छ। यहाँ अरूको घरमा कहाँ रातभरि चाहिँ काम गर्दै यसरी तपाईँहरूको सामानहरू ओसार्दै बस्ने हो अरूको घरमा, अर्काको घरमा होइन कि कसो? पैसा छ?
र अनि साथसाथै हामी के भन्न चाहन्छौँ भने यो भिडियोको विषयमा, किनभने कली आयो अनि कलियुग आयो भन्छन् धेरैजनाले होइन, कलियुग भनेको के हो भन्ने कुरा आजको यो विशेष यो भिडियोले चाहिँ तपाईँहरूलाई देखाउँदछ। र यहाँहरूले भिडियोलाई चाहिँ स्किप गरेर हेर्नुभयो भने वास्तवमा केही कुराहरू नबुझिएला र कस्तो भिडियो के भिडियो भनेर यहाँहरूको मनमा विशेष जिज्ञासा पर्न सक्छ।
अहिले त हाँस्दैछ नि त बुहारी त।
र प्लिज भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला।
हाँस्न थाल्यो अहिले त, बुहारी पनि हाँस्न थाल्यो है, हाँस्न थाली अहिले चाहिँ बुहारी पनि मुसु मुसु हाँस्न थाली अहिले चाहिँ।
र यो घर परिवार अनि सासू अनि बुहारी र कहाँ छन् त काजी भन्ने कुरालाई चाहिँ आजको यो भिडियोमा अवश्य नै देख्नुहुन्छ।
ऊ यता झन्झ र मुस्कान।
र यत्रो डेन्जर डरलाग्दो घटना र यो काजी काण्ड को कारणले गर्दा आफ्नो घर अनि आफ्नो छोरा अनि बुहारी आफ्नो साना साना बालबालिकाहरूलाई पनि असर पर्न सक्ने कुरा हुँदा हुँदै पनि केही मान्छेहरू आफ्नो दिमागले काम गरेको छैन या छ।
जब अघि बुहारी अहिले भर्खर मात्रै हाँसी, तर यता सासू चाहिँ अघि काजी सम्पर्कमा आउनुदेखि मुस्कान। त्यो हातपात गर्ने होइन नि फेरि, हातपात गर्नु हुँदैन। हो आऊ आऊ हात आउनु।
हेर्नुहोस् त, रमाइरहेका छन्, खुसी भइरहेका छन्।
ए त्यो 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 हातपात गर्ने होइन नि फेरि,
र साथसाथै अर्को कुरो के भन्न चाहन्छु भने विशेष गरी हाम्रो पत्रकार महोदयहरूले यो समय अनि यो मौकाको फाइदा भने जस्तै
हातपात गर्नु हुँदैन। हो आऊ आऊ, हातपात गर्नु हुँदैन, हातपात। चुप लागेर बस।
जे होस् मौकाको फाइदा उठाएको या अब यो घटनालाई चाहिँ मिलाउँदैछन् भन्ने कुरा चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेपछि त यहाँहरूले अवश्य नै थाहा पाउनुहुनेछ।
हातपात। जन्मदर्ता छ नानीको?
र रमाइलो भइरहेको छ कि मिलाउने कार्य भइरहेको छ कि हेर्नुहोस् त, एक साइडमा देख्नु सक्नुहुन्छ यहाँहरूले जति पनि यो काण्डको विषयमा रुमलिएका
एकछिन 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 दाइ, एकछिन। यहाँ छोरी छ कि बाउको छोरी छ कि?
यसको प्रमाण बिहा दर्ता नम्बर 1 हो।
सासु भनाउँदो यस्ता मान्छेको त वास्तवमा भन्नुपर्दा अनुहार हेर्दाखेरि पनि लोधा लाग्छ जस्तो मलाई लाग्छ।
मेरो कुरा सुन्नु, त्यहाँबाट यो नानीको जन्म दर्ता। मेरो कुरा सुन्नु न तपाईँ। त्यो फोकेर बेङ्गलोर नगर,
र साथसाथै अर्को बुहारी, बुहारी त हुन त अब भर्खरको उमेर छ, यो उमेर अनि जमानी बैंसा भने जस्तै यो बैंसाको बेलामा के कुकुर पनि स्याल पनि घोर्ली हुन्छ भने कि कुकुर पनि घोर्ली हुन्छ भने जस्तै गरी बुहारीले त आफ्नो चमत्कार देखाइन् नै देखाइन्।
तपाईँको बुझिसक्नु, अर्को विदेश पठाएर आएछ अरे भनेपछि यसले त दर्जनौ बिहे गरेको रहेछ काजी भन्नेले। तपाईँको चाहिँ श्रीमतीलाई नै बिगारिदियो यसले। तपाईँ चाहिँ ए दिदी हो। अनि यहाँनिर त नि बिचरा। अनि को को बोलेको?
त्यो बुढेसकाल भइसकेको अनि यो बुढेसकाल उमेर लागिसकेको लगभग लगभग हामीले हेर्दाखेरि 45-50 वर्ष कटिसकेको सासुको
ए फोन बिचरा। अनि कति महिना भयो छोरीसँग भेट नभएको?
6-7 महिना भयो नि, दसैँभन्दा एक महिना
आमा
यता यहाँ उभिएर आउनु,
एकाएक पक्रिएछु कि।
यता आउनु त ल। ल अब काजीलाई के भन्ने भन्नु, यहाँ सबैले बिगारिदियो। यहाँ त आमादेखि लिएर श्रीमतीले बिगार्यो।
आउनु यहाँ सबैजना यहाँ। अब यहाँ हुन्छ प्रब्लम।
पछि बसेको कारण चाहिँ के हो? तपाईँहरू त गएर हेर्नु त जानु।
को
त्यहाँ पछि किन बसेको जान्न तपाईँहरू चाहिँ?
यहाँ पख्नु न तपाईँ यहाँ आउनु न, तपाईँको
यहाँ आउनु ल।
पछि किन बसेको त?
बुढा आइपुग्यो त।
त्यो पानी खुसी गरेर पछाडि आउँदिनँ।
ओइ भाइ,
कमेडी पनि छ, रमाइलो पनि छ र एक हिसाबले हेर्दाखेरि मिलामत पनि हुँदै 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 गरेको जस्तो देखिन्छ भने अर्को हिसाबले हेर्दै हेर्दै जाँदाखेरि लफडा पनि भइरहेको छ। के यी मान्छेको दिमाग त ठिक छ? यी मान्छे पागल त होइनन्? आजको यो भिडियोलाई यहाँहरूले म धेरै कुरा केही बोल्न चाहदिनँ। अब बाँकी कुरा यो भिडियो सुरुदेखिबाट अन्त्यसम्म यहाँहरूले हेरिसक्नुभयो भने अवश्य नै पाउनुहुन्छ। र भिडियो एडिट गर्दै अनि बनाउँदै गर्ने क्रममा काहीँ मिस्टेक भयो, काहीँ गल्ती भयो, काहीँ मैले नि केही मिस्टेक बोलेको रहेछ भने म क्षमा प्रार्थी छु। आउनु जति पनि यो भिडियोलाई पुरा हेरिदिनु होला र ताकि अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि र विभिन्न किसिमको काण्डहरूलाई हेर्नको लागि हाम्रो च्यानल उमेश भ्लग स्टारमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र यहाँहरूले कहाँदेखिबाट हेर्दै हुनुहुन्छ र यो भिडियो कस्तो लाग्यो अवश्य नै कमेन्ट बक्समा गर्नुहोला र यो मेरो मिहिनेतलाई।
सम्बन्ध नाताले बोलेको थिएँ
अनि अरू
अनि राम्रो नाताले बोलिरहेको थिएँ, र पनि मलाई कति कुट्यो, कति आएर नानी पछारो राति कुटेर मलाई कुट्नु छोपेर ढोका थुन्देर भित्र,
नखिच्नु ल। एकछिन एकछिन उहाँले कुरा खोल्दै भन्दै हुन्छ।
अनि भित्र हुलो मलाई अनि मारिदिन्छु त रन्डीको छोरी राँडीको छोरी भनौँ। अनि मेरो आमा रन्डी भएर हिँड्यो अरे, तेरो आमा त रन्डी भएर हिँडेको, त पनि त त्यही होलास् नि। तेरो बाउआमाले भनेको थियो त राम्रो हुँदैन तँलाई बिहे गर भने भनेर भनेको थियो तेरो बाउले तेरो आमाले भनेर ढोका थुन्थ्यो भित्र अनि चुलेसीले काट्नु छोपो।
अनि त्यसरी छोरी मान्छे एउटा केही यातना बेगर हिँड्दैन। अनि चुलेसीले हान्नु खोजेको श्रीमतीलाई
के को हान्नु खोज्छ हौ दाइ?
अनि
बेलुका 8-9 बजी कामबाट आइन्छ होइन, 8-9 बजी कामबाट आइन्छ, त्यति बेला किचकिच गर्दा रिस उठ्दैन?
के किचिज गर, के किचिज गर?
साउको किचकिच हुन्छ दुनियाँभरि, त्यो मुख छाडेपछि कसलाई रिस उठ्दैन?
किन मुख छाडेको?
तपाईँलाई रिस उठ्छ कि उठ्दैन?
किन मुख छाडेको? मुख चाहिँ किन छाडेको?
के थाहा त, उसलाई सोध्नु नि किन छाडेको।
तिमीले पनि, तिमी पनि त यहाँ यता हो, यता हो, तिमीले पनि त मुख छाड्यो होला, के गर्यो होला?
मुख छोडेको थिइनँ, मुख नछोड्दा पनि मलाई मुख नछोड्दा रक्सी खान्थ्यो कति बेर, त्यो माथिको यहाँ माथि गएर सोध्नु न।
अहिले रक्सी कतिको यस्तो कतिको हानिन्छ?
हान्दैन नि त आजभोलि त,
अहिले गनाइरहेको छ त मलाई
हिजो अस्ति नानी हेर्छु भनेर
बेला बेला हल्का फुल्का।
बेला बेला।
मात्र मात्रै मलाई
गाडी कुदाउनु थालेपछि त खाइँदैन त्यस्तो अहिले।
अनि यहाँ त अब सबै रेकर्ड भइरहेको छ। भोलि श्रीमतीलाई हात लाग्यो भने त तिमी जान्छौ त उता मामा घर।
किन हात लाउनु दाइ, बुद्धि नबिगारोस् न। गल्ती एकचोटि मान्छेबाट, यहाँ सुन्नु दाइ, दाइ एकचोटि गल्ती हुन्छ मान्छेबाट होइन, म पनि मान्छे नै हो त,
यहाँ सुन, यहाँ सुन, यता आऊ, यता आउनु त, यता आउनु। श्रीमानले राम्रो कुरा गरिरहेछ अहिले। हो,
एकचोटि होइन बारम्बार गल्ती भइरहेछ।
ऊ पनि मान्छे नै हो होइन। एकचोटि गल्ती हुन्छ, जसको पनि हुन्छ होइन। अब उसले बारम्बार यही गल्ती दोहोऱ्यायो भने जसलाई पनि रिस उठ्छ क्या।
यहाँ सुन, उसको मात्रै श्रीमानको मात्रै गल्ती देखाउँदिनँ, तपाईँ पनि गल्ती हुन्छ। यहाँ आउनु, अलिकति आउनु। यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ पनि एउटा पीडा बेगार यातना नदिकन श्रीमानको किचिज गरेर निस्किनु भयो, त्यो पनि तपाईँको उसको पनि गल्ती छ होइन? तर श्रीमान श्रीमती भएर कसरी बस्ने, तपाईँले पनि मुख छाड्नु पर्ला। श्रीमान
मुख छोडेन हो कि एक शब्द ठाडो शब्द बोल्यो भने पनि त रन्डीको छोरी किन बोल्छ? मेरो बहिनीलाई पनि सोद्धा हुन्छ, मेरो बहिनीले अनि कतिसम्म सहेर बसेको चाहिँ।
यता
हेर, बुढीलाई ल्याइसकेपछि माया गर्नुपर्छ, सम्हाल्नुपर्छ, तर कुट्नु भएन होइन।
होइन? तर बुढोले अलिअलि गाली गर्यो भन्दैमा
अलिअलि होइन नि त, अलिअलि भन्दा ल अलिअलि भएर त सहिन्छ।
कति?
कहिलेकाहीँ झगडा हुँदा त लु घर झगडा भयो बुढाबुढीको भनिन्छ भनिन्छ,
होइन, माया पनि यसले पनि गर्थ्यो, त्यसले पनि साह्रै गरा गर्थ्यो। भात मुछेर उसलाई खुवाउने उसलाई खुवाउने गर्थ्यो
ए खुवाउने गर्थ्यो?
तर त्यस्तो साह्रो त अतिदेखि पार त गर्नु
यता यहाँ आउनु न, अलि आउनु।
उसलाई
भएन नि त।
ओके।
छोडेर म कसम घर छोडिवरी होइन साउकोमा गएर बसिरहेको छु।
अहिले घर चाहिँ कहाँ हो?
घर मेरो जयपुर हो, तर बाउ आमासँग बस्न छोडिवरी ऊ जब गयो नि त्यहाँदेखि बाउ आमासँग बस्न छोडिवरी म साउकोमा बस्दैछु क्या।
जयपुर। अहिले जयपुरमा को छ? अहिले जयपुरमा को बस्छ?
एक्लै बसेको छ यो।
अहिले एक्लै नै छु म।
ए हो,
कान्छी आमा छ अनि कहाँ जान्छ त यो?
ए भनेपछि अब त्यहाँ अब बुढीलाई लग्यो भने कहाँ कहाँ राख्ने?
म त जाँदिनँ। अनि
ऊ जहाँ बस्छु भन्छ त्यहीँ राखिदिन्छु।
हो ल ठिक छ।
यसलाई के चाहिन्छ म छु बेहोर्ने।
हो ल, के के बेहोर्नुहुन्छ?
के कागज गरौँ बकाइदा यसले आइन्दा हात छोडेछ भने म छु यसलाई।
म हुँदिनँ त यसलाई कहाँ कसले हात लाउँछ, राम्ररी गरी खाऊ न नानी इसारेर चाहिँ म हिँडिहाल्छु नि विदेशतिर।
र तपाईँ
ए हो, भनेपछि बुढीलाई जहीँ पनि राख्ने,
जहाँ राखिदिन्छु उसको खुसी अनुसार, तर बुद्धि बिगारेर नहिँडोस्।
उसको खुसी अनुसार नहिरोस्। फेरि त्यो के अरे त्यो काजीवाला काजीवाला काजीवाला
त्यही बुद्धि बिग्रियो भने त जमायो नि रिसेर म पड्काइदिन्छु।
भयो त्यसै कुरै नगर्नु, छोडिदिनु
काजी
त्यसलाई पनि त केही न केही त गर्नु पर्यो त,
भयो त सक्यो त। अनि यो कुरा चाहिँ किन गर्नुहुन्छ तपाईँहरू?
त्यो काजी
कुरै नगर्नु न। अब उनीहरू बुढाबुढी मिल्यो त, मिल्यो भयो, तपाईँहरूले
त्यसलाई पनि केही न केही त गर्नु पर्छ। त्यतिकै
त्यो हेर्नु, त्यो काजी नै हो मेन भिलेन यहाँ।
ल
काजी
बुढाबुढी मिलेर हुन्छ, अर्काको जिन्दगी बर्बाद पारेर त हिँड्छ।
अब मलाई नभन्नु, मलाई नभन्नु ल त्यो कुरामा
त्यो हिँड्छ हो
बुढाबुढी
हो। यहाँ एकछिन एकछिन एकछिन, त्यो काजी यहाँ सुन्नु, त्यो काजी भन्ने मान्छे कसरी ल्याइन्छ भन्ने कुरा नि हेर्नु, किनभने
मलाई नभन्नु भने त।
त्यसलाई ल्याएर यहाँ सिस्नो पानी छर्केर लात हान्नुपर्छ अनि मात्रै
ओ
माथि पुलिसमा भए पनि
हो त्यो हो, यिनीहरू दुईजना बुढा, तपाईँको बोयफ्रेन्ड होला, यिनीहरू दुईजना बुढाबुढीको चाहिँ जिन्दगी बर्बाद पारेन।
बुढाबुढी अर्काको जिन्दगी बर्बाद पारेर
त्यो चाहिँ गरौँ त, त्यो काजी भन्नेलाई के नि आज त लु हामी बुढाबुढी जान्छौँ होइन, होइन भोलि
हो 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 हो,
अब
अङ्कल यस्तो होइन, अहिले हामी त बुढाबुढी जान्छौँ होइन, तर भोलिको दिन तपाईँहरूले पक्रेर त्यो काजीलाई यही ठाउँमा होइन तपाईँहरू झिकाउनु पऱ्यो यहाँनिर, यही ठाउँमा कल गर्नु मलाई होइन, म यही आउँछु, यसलाई नि लिएर आउँछु होइन, मेरो बुढी सुत लिएर आउँछु।
एकदम सही एकदम सही। ल ठिक छ, त्यो मान्छेलाई कसरी झिकाउनु पर्ने हामीलाई थाहा छ। हो हो
त्यसलाई चाहिँ राम्रो हुनु भएन, कसम भनेको त्यसलाई म यस्तो पड्काउँछु नि म।
ल एकछिन एकछिन, यहाँ आउनु यहाँ आउनु यहाँ आउनु यहाँ आउनु, हेर्नु बहिनी एकछिन, भाइ यहाँ आऊ। अब एकछिन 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 चुप लाग्नु।
पहिले बिहे गर्दा रुइस
तपाईँको यो को हो यो मान्छे? तपाईँको को भन्नु न, को श्रीमान होइन? हो किन भन्नु न, हो किन भन्नु न, तपाईँको श्रीमान हो किन? तपाईँलाई त अति माया गर्दो रहेछ त फेरि।
त्यो मान्छे नआइन्जेलसम्म यो बहिनीलाई यसको जिम्मा लाउने, ऊ भाइको जिम्मा लाउने।
कसरी लाउनुहुन्न? मेरो छोराले भित्रको गरी
किन नलाउने? तपाईँलाई किन टाउको
ल्याउनु न, यहाँ ल्याउनु न, झिकाउनु, म माथि पुलिसमा गएर हान्नु झिकाउनु।
किन मेरो बुहारी हो नि?
पुलिसमा
बोयफ्रेन्ड हो नि त दाइ, बोयफ्रेन्ड हो क्या, उहाँको बोयफ्रेन्ड हो नि त, अनि टाउको दुख्दैन?
ल्याउँदा तपाईँलाई किन टाउको दुख्यो?
हो, ल्याउनु खोजेको आएकै छैन, अघि फोन अफ गर्यो, फोन गर्नु।
यहाँ झिकाउनु। तपाईँहरूलाई कसरी हुन्छ घुँडा मुन्टा जोतेर झिकाउनु?
लाग्दैन के?
यहाँ तपाईँहरूलाई कसरी हुन्छ घुँडा मुन्टा जोतेर झिकाउनु? यहाँ तपाईँहरूले
10 लाख कति पैसा?
आज म मम्मीलाई नै भन्दैछु कि एउटा कुरा मम्मीलाई नै भन्छु म होइन, आज त म बबितालाई लिएर जान्छु जान्छु, तर भोलिको दिन यहाँनिर काजी झिकेन भने नि त्यो यस्तो नराम्रो हुन्छ नि फेरि।
यहाँ सुन्नु न। त्यो सुन्नु न, त्यो केटो अहिले फोन अफ गरेर के फोन गर्नु, फोन गर्नु।
अहिले झिकाउनु तपाईँहरूले, अहिले झिकाउनु, अहिले चौकीमा दिनु माथि गएर।
हो ल
त्यसैले त्यति सजिलै छोड्दिनँ।
यसो गर्ने अब। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ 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 भाइ, यहाँ हौ, यहाँ। अहिले त तिम्रो बुढी लिएर जालो होइन, भोलि त्यो मान्छेले फेरि यो मान्छेले लिएर गयो भने हो।
बुढाबुढी भएर बसेको थिएँ,
यहाँ आउन, यता आउन, यहाँ आऊ, यता आउन, यहाँ।
काजीलाई निकाल्नु, काजीलाई कल गर्नु।
तिम्रो तल माथि हुँदैन बुढो, तिमी चुलाएर बस, केही नाप्दैन यिनीहरूले, केही नाप्दैन।
कसरी आत्महत्या गर्नु?
तिम्रो जो बुढो थियो यहाँ बसेको एक वर्ष भयो नि, हामी त्यही बुढो हो तिम्रो।
अलि ब्याक जाऊ न, अलि ब्याक जाऊ न।
यो हामी चिन्दैनौँ, यो हामी चिन्दैनौँ, यो को हो ऊ को चिन्दैनौँ। तिमी बस घरमा गएर,
हो
चाहियो यहाँ भन्नु न, त्यो बुढो चाहिँ चाहियो।
बस तिमी गएर बस घरमा, तिमी नरौ, केही नापिनेवाला छैन।
हो
ए कसले जिम्मा लाउँछ को?
हो,
तिमी पड्किने दर्ता बिहा दर्ता ल्याउनु न तपाईँ हो भने
त्यो मान्छे चाहिँ उहाँले सेभ गर्छ क्या, बोयफ्रेन्ड रहेछ कि।
होइन। बोयफ्रेन्ड कुरा छोडिदिनु त्यो कुरा।
अनि
यहाँ सुन्नु न सर, बिचरा 1-1.5 वर्ष यहाँ बसेको उनीहरू बुढाबुढीको नाताले हो, त्यतिखेर यिनले के हेरिन् त?
यिनी विदेशमा थिइन्,
विदेशमा थिएन दाइ,
अनि उसको छोरा कहाँ थियो?
छोरोले खोजेको भेटेन,
कसले भन्यो? अहिले कसरी भेट्यो त?
हामीले यो भिडियो हालिसकेपछि भेटेको हो।
यो यिनीहरू गल्ती बोलिरहेको
सुन्नु न,
काजी भनेको अर्को बुढी पनि रहेछ फेरि,
के दाइ?
अर्को बुढी पनि छ फेरि, त्यो
छ रहेछ फेरि, विदेश पठाएको रहेछ एउटा, 5वटा बुढी रहेछ।
त्यो पनि खेलाडी हो हुन त।
खेलाडी रहेछ।
ऊ पनि खेलाडी हो, तर हामीले चिन्दैनौँ नि त। अहिले त्यो आओस् न त, खेलाडी नै भए पनि ऊ पनि आओस् है।
नम्बर एक कुरा अहिले भनेको बुढो बहिनी भनेको 3-4 वर्ष यहाँ भएर बसेको हो, राइट हो एउटा कुरा। अहिले त हामी एउटै बुढो छ भन्ने सोच्छौँ नि त, हो क्या नि त। अहिले नाता पर उनीहरूसित एउटै बुढो हो छोरी हो भनेर बसेका छन्, हो क्या नि त। अब 81 आएर 5-6 वर्ष पछाडि आएर मेरो बुढी हो मेरो छोरी हो त्यतिखेर भने यो मान्छेले पत्ता लगाउन सकिँदैन यार, नेपालभरि पत्ता लगाउन सकिँदैन।
ठिकै छ,
खोजेकै हो क्या?
उसले खोजेको सर। हाम्रो चाहिँ भनाइ के हो भने त्यो काजी भने पनि आओस्, त्यसकै सामने हामी जिम्मा लाउनु
काजी कहाँ आउँछ त यहाँ?
आउँदैन, दाइहरूलाई लिएर आएँ नि मैले, होइन? दाइहरूलाई मिलाउने कुरो।
काजी आउँछ यहाँ?
मिल्छ। अब उहाँले के गर्नु भने पहिलो नम्बर तपाईँले बिहा दर्ता गरेर ल्याउनुहोस्।
अब यो नै यसो सिधै सिधै प्रहरी चौकीमा जाने, यहाँ यिनीहरू सम्बन्धित यिनीहरू जान्छन् त, यिनीहरू जान्छन् त।
प्रहरी चौकीमा
पुलिस केस गरेर भए पनि त्यसलाई झिकाइदिनु।
काजीलाई यहाँ सुन, तपाईँ चाहिँ पहिला उता नानी हुँदा हुँदै अरूसँग आइसकेपछि के हुन्छ? त्यो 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 तपाईँ धेरै कुरा नबोल्नु है फेरि। यता नानी भइसक्यो, अर्कोसँग आइसकेपछि के हुन्छ जिन्दगी?
मेरो घरबार
अनि बिगार्दियो। तपाईँ चाहिँ किन बिग्रिनु भएको त? एकछिन, तपाईँ चाहिँ किन बिग्रिनु भएको हो? त्यही कुरा सोच्नुपर्ने हो क्या।
मलाई जबरजस्ती मेरो हजुरआमाहरूकोमा लगेर राखेको किन त?
कसले? त्यो काजीले? ल ठिक छ, तपाईँ कन्या केटी भएको भए एउटा कुरा हुन्थ्यो, बिहे गरेर नानी भइसकेको थियो होइन, ठिक छ।
काजीले नै पठाएको सबै तल पठाएको सबै उसले नै पठाएको। सिधा मान्छे मलाई थाहा थिएन।
अनि
उसको बुढोको माया छैन,
बर्बाद त काजीले पारेको हो क्या यो। त्यसलाई चाहिँ झिकाउनु पर्ने हो क्या, यहाँ झिकाउनु पर्ने भयो क्या त्यसलाई चाहिँ। त्यो नम्बर देऊ, नम्बर देऊ, खै म कल गर्छु। आमा हस्बेन्ड भनेर सेभ गरेको रहेछ।
अन्त काजी कुमाल अरे क्या फेरि?
काजी कुमाल हो।
तपाईँलाई कतिको छ?
काजीको मायाको कुरै नगर्नु न। मेरो
काजीको माया
नम्बर दिनु त।
एकछिन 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 एकछिन,
म कल गर्छु एकचोटि। अहिले त पोल खोलियो नि त होइन? अहिले त पोल खोलियो नि त, कसले लगिदिएको रहेछ भन्ने।
छैन।
नम्बर चाहिँ दिनु, नम्बर
ए 98।
म क्यामेराको अगाडि बोल्छु।
अहिले एकछिनमा यहाँ क्यामेरा अगाडि भन्नु मिल्दैन। ल
काजी तपाईँसँग नमिले उनीहरू दुईजना मिलेर बस्यो भने तपाईँ खुसी कि नखुसी? उनीहरू काजी र त्यो बहिनी मिलेर बस्यो भने तपाईँ नखुसी नखुसी खुसी कि नखुसी?
नखुसी? नखुसी
मेरो 10 लाख रुपियाँ पैसा छ होइन।
विदेशदेखि भक्कु 10 लाख हिजो अस्ति एयरपोर्टमा रिसिभ गर्नु नि आएको रहेछ।
दिन्छु भनो, हामी चाहिँ अहिलेको केटीसँग मिलेर बस्छौँ भन्यो भने तपाईँ खुसी कि नखुसी?
यही समाधान निकाल्नु पर्यो नि त फेरि।
होइन, त्यो त पैसा भन्ने कुरो त आज नभए भोलि कहिले निकाल्ने एउटा कागज
मैले त ऋण व्यवहार गर्नुपर्छ हो कि न दाइ?
पाएको माया अरे उहाँले।
अब
ल ठिक छ।
10 लाखले पाएको माया हो क्या यो?
6 वर्ष बसेको हो।
कोसँग?
6 वर्ष मलाई साइड लगाएर
6 वर्ष चाहिँ के लगाएको?
उहाँ दाइले मिडिया गरिरहेको छ।
अन्त 6 वर्ष साइड लगाएको। अब यस्तो छ,
तपाईँको श्रीमान हुनुहुन्न?
मलाई त छोडे, म त उहिले
श्रीमानले कान्छी ल्याइसकेको अरे, उहिले छोडिसकेको अरे।
साँच्चै जिम्दो बुढाको श्री के अरे विधवा नारी।
यो भाइ चाहिँ तपाईँको छोरा हो?
छोरा।
मेरो छोरा।
अनि पहिले यसले त्यो बहिनीलाई कुट्ने ओर्ने नराम्रो गर्थ्यो र?
होइन, अब ठटाठुटु पर्थ्यो म हुँदा
बुढाबुढीमा परिहाल्छ त्यो त बेग्लै होइन। काजी चाहिँ ऊ बहिनीसँग कसरी जोडियो? तपाईँ बडा चिन्जान भएर जोडियो कि पहिले ऊ बहिनी बडा चिन्जान भएपछि तपाईँसँग काजी जोडियो?
मेरो जेठो मेरो बुढो र सौताने मेरो सौताने आमासँग बसेका थिए यिनीहरू जयपुरमा। अनि उनीहरूले के भने भने दिनै झगडा गरेर कुटाकुट गरेर बाउचैले र आमाचैले खाना नदिएर गरे। अनि उसैलाई म पैसा पठाउँथेँ। अनि उसैले पैसा पठाउँदाखेरि चाहिँ अनि यसरी यसलाई यिनीहरूलाई यहाँ तल सुरुङ्गा ल्याएर राखिदिनु कोठा भाडामा भनेर ल्याएर राखेको, उसैले ल्याएर राखिदिएको। अनि त्यसपछि अनि त्यहाँदेखि एक महिना नपुगी यो निस्केर हिँडेको।
सासु रुइरहेछ।
म रोएको छु।
दुईटाले माया गरेपछि उता के अब स्वर्गै पुग्ने भइगयो नि।
बुवाले के भन्नुहुन्छ भन्छ।
मम्मीलाई नि म छोड्दिनँ।
अल्लाह तल दिन्छु मेरो टाँका।
फोन लाग्यो, फोन लाग्यो, काजीको फोन लाग्यो ल।
ए लु बोल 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 बोल, एकछिन म बोल्छु।
तपाईँ बोल्नुहोस्, उता।
अर्को रिचार्जमा काटिने छ अरे।
ब्यालेन्स छ अनलिमिटेड।
ए हो, ल एकछिन म बोल्छु।
त्यसले बोल्नु दिँदैन, लाग्दैन।
खै लागेन त, लागेन, छैन, लागेन भाइ, लागेन लागेन
के भने लागेन, उठाएन होइन।
तर ठिकै छ। मैले चाहिँ अब मैले के देखेँ भने हेर भाइ, तिम्रो बुढी हो होइन, तिम्रो बुढी हो, कसरी सम्हाल्ने के गर्ने तिम्रो विचार हो होइन। अब यो काजी भन्नेले तिमी लगायत तिम्रो श्रीमती तिम्रो नानीलाई यतिका दिनसम्म यहाँ राखेछ होइन। अब भोलि गएर त्यो काजीलाई
छ भन्ने दाइ मलाई प्रमाण पनि थाहा छ।